फेरि पनि नमस्ते बुवाहरू।
नमस्ते बाबु।
अहिले भइरहेको जेनजी पुस्ताले गरेको आन्दोलनमा धेरै हाम्रो जेनजी दाजुभाइहरूले चाहिँ आफ्नो रगत बगाउनु भएको छ बुवा। उहाँको लागि नि हजुरले गीत रच्नु भएको थियो भन्ने मैले सुनेको थिएँ बुवा है। बुवा, हामीले सुन्न पाइन्छ त्यो गीत हामीले?
हजुर, पाइन्छ बाबु। यसो दुई चार चरण यसो चाहिँ नि त्यति साह्रै धेरै जानेको त होइन, यसो दुई चार चरण यसो मनले सोचेर यस्तो आफ्नो युवा पुस्ताहरूले चाहिँ नि अलि रगतको खोलो बगाएको देख्दाखेरि दिल दुखेर सानो दुई टुक्रा यसो बनाएको छु बाबु।
हजुर हजुर हजुर। ल हस् बुवा, सुनिदिनु त बुवा, ढिलो नगरिकन है बुवा।
हस् बाबु।
हस् बुवा, ल ल।
2082 साल भदौ 23 गते काठमाडौँको मण्डलघरमा ठुलो पर्यो हत्या। काठमाडौँको मण्डलघरमा ठुलो पर्यो हत्या। जेनजिओका सङ्गठन नियम खोज्न गयो, नियम खोज्दा कठैबर विद्यार्थीको जिन्दगी नै गयो। नियम खोज्दा विद्यार्थीको जिन्दगी नै गयो। आफ्नो बच्चा नहुनेलाई छैन कोहीको माया, मुटु फोरी रगतको बगाइदियो छाया। मुटु फोरी रगतको बगाइदियो छाया। एम्बुलेन्समा चढेर आएछन्, शिरमा गोली बच्चाको लागेछ। एम्बुलेन्समा चढेर आएछ, शिरमा गोली बच्चाको लागेछ। गोली ठोका आदेश दिने पापी कता गयो, गोली ठोका आदेश दिने पापी कता गयो। भोट दिएर जनताको जीवन समेत गयो, भोट दिएर जनताको जीवन समेत गयो। काली कौवा कहाँ कहाँ आँगनमा करायो, हक अधिकार खोज्न जाँदा जिन्दगी हरायो। हक अधिकार खोज्न जाँदा जीवनै हरायो। युवाहरूको लिएर ज्यान एकै ठाउँमा बनायो चियाना। युवाहरूको लिएर ज्यान एकै ठाउँमा बनायो चियाना। कति कठोर हुँदो रहेछ मान्छेको मन, कति कठोर हुँदो रहेछ त्यो मान्छेको मन। किसान कि चाहियो लास कि चाहियो सास कहाँ छ त भन, कि चाहियो लास कि चाहियो सास कहाँ छ त भन। 14 15 20 22 म मिठो त्यो हो बोली, 14 15 20 22 मिठो छ बोली। निधारमा ताकिहाने पापीहरूले गोली, निधारमा ताकिहाने पापीहरूले गोली। जेनजिओलाई अल्पत्र पारेर दुनियाँको छोरालाई मारेर, जेनजिओलाई अल्पत्र पारेर दुनियाँको छोरालाई मारेर। अब रोकम बालेन शाह त्यो युद्धलाई पनि, जेनजिओ सङ्गठनको जित भएछ अनि, जेनजिओ सङ्गठनको जित भएछ अनि। सार्वजनिक सम्पत्तिलाई पार्न हुन्न भङ्ग, सार्वजनिक सम्पत्तिलाई भङ्ग पार्न हुन्न। पर्छ पक्कै सम्झिएर पछि हामी रुना। बालेन शाह बुद्धिका मनी, यो लडाइँलाई रोक्नै पर्यो नि। बालेन शाह बुद्धिका मनी, यो लडाइँलाई रोक्नै पर्यो नि। भ्रष्टाचारी नेता भागे गए कतातिर, राष्ट्र धान्न बालेन सेनालाई भयो ठुलो पीर। जेनजिओका दाजुभाइ सहमतिमा आए, बालेन सेना जेनजिओले राष्ट्र धान्न लाए। जेनजिओ फरकी जाऊ नमस्कार गरेर, यो राष्ट्रलाई बचाउँ यसखेर। जय देश जय हो नरेश, जेनजिओले खाँदैन हारेश। जय देश जय हो नरेश, जेनजिओले खाँदैन हारेश।
हस्, धन्यवाद बुवा। गीत त साह्रै मिठो गीत गाउनुभयो बुवा, सबैलाई को मनमा भिज्ने गरी गीत गाउनुभयो। हाम्रो बुवाहरूको भिडियो चाहिँ युट्युबमा पनि छ है साथीहरू, उहाँ गएर पनि सबैजनाले हेरिदिनु होला। युट्युबको लिङ्क चाहिँ यहाँ टिकटकको बायोमा छ। अनि बुवा, यो गीत कसरी रच्नुभयो बुवा, यस्तो राम्रो गीत?
हजुर बाबु, यसो मनले सोच्दा यसो गर्दाखेरि राष्ट्रको चाहिँ नि यो परिस्थिति देख्दा र यो हालात देख्दाखेरि यसो दुई चार टुक्का चाहिँ मनमा आए बाद यसो चाहिँ यसो सम्झिएर लेखेँ दुई चार टुक्का, मिलोस् नमिलोस्।
हजुर।
यो अब चाहिँ अलिकति राष्ट्रले अब यसो सुन्दा अब बुद्ध अब यसो मनमा केही भिजोस्, बुढो मान्छेले गरेको अब ठिकै हो भन्ने एउटा सम्झना रहोस् भनेर अहिलेको चाहिँ यो पुस्तालाई पनि धन्यवाद दिँदै यसो दुई चार चरण यसो लेखेको बाबु।
ओ बुवा, ओ हाम्रो राष्ट्रलाई चाहिँ एउटा राम्रो अभिभावकको खाँचो छ होइन बुवा?
हजुर
राम्रो अभिभावक चाहोस् भन्ने हाम्रो जेनजी पुस्ता, हाम्रो युवाहरूले सबैले चाहन्छन् बुवा।
हजुर हजुर,
किनकि देशमै रोजगार मिलोस् सबैलाई, देशमा चाहिँ कतै अर्काको देशमा चाहिँ जान नपरोस् होइन बुवा?
हो त्यसैले हो, चाहिएको त्यही छ।
यो त
हो।
हजुर, सबैको चाहना छ,
सबैको चाहना छ नि है। अब अहिलेको नयाँ पुस्ताले गरेको अब अभिभावक जुन आउनुहुन्छ उहाँले चाहिँ राम्रो गरोस्, राम्रो होस्, देशमै सबैजना नेपालीले रोजगार पाउन् भन्ने चाहनुहुन्छ नि बुवा है?
सबै बचुन्, सबै रहुन्।
हजुर, हस् बुवा, हस् बुवा, धन्यवाद बुवा है। हामी अर्को भिडियोमा भेट्छौँ अब है बुवा है।
हस्।
हस् बुवा, हस्।